नमन आदरणीय प्रिय मनहरू, मैले आज एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ अन्तिम भन्ने हुँदैन होला। अन्तिम भन्ने हुँदैन होला। यो कविता मैले अप्रिल 11, 2025मा अस्ति भर्खरै लेखेको थिएँ। यहाँले यसलाई यहाँलाई सुनाउन यो गजल शैलीमा लेखिएको कविता हो। यो एक किसिमले यसलाई गजल पनि भन्न सकिन्छ। यसलाई सुनेपछि कस्तो लाग्छ भन्नुहोला। हृदयभित्र प्रेमको उज्यालो नहुने थियो भने त, हृदयभित्र प्रेमको उज्यालो नहुने थियो भने त जीवन यसरी सुन्दर नै कसरी पो हुन्थ्यो होला। जीवन यति सुन्दर नै कसरी पो हुन्थ्यो होला। परम मित्रलाई पर्दा सघाएको हिसाब राख्ने गरे, परम मित्रलाई अप्ठ्यारो पर्दा सघाएको हिसाब राख्ने गरे, लेनदेन र व्यापार हुन्छ, मित्रता त कसरी हुन्छ होला। लेनदेन र व्यापार पो हुन्छ, मित्रता त कसरी पो हुन्छ होला। अँध्यारोमा आफै सल्किएर समय उजिल्याउनु पर्छ। अँध्यारोमा आफै सल्किएर समय उजिल्याउनु पर्छ। मागेको उज्यालो त एकछिन मात्रै त हुन्छ होला। मागेको उज्यालो त एकछिन मात्रै त हुन्छ होला। भाग्यमानीहरूको त स्वर नै मुरली र सरगम हुन्छ। भाग्यमानीहरूको त स्वर नै मुरली र सरगम हुन्छ। बाँसकै भए पनि सबै बाँस र झिक्रा मुरली हुँदैन होला। बाँसकै बनाउने भए पनि सबै बाँस र झिक्रा मुरली हुँदैन होला। जीवन पनि त एउटा खेल जस्तै हो रहेछ क्यारे। जीवन पनि त एउटा खेल जस्तै हो रहेछ क्यारे। कुनै हार वा जित पनि त अन्तिम भन्ने हुँदैन होला। कुनै हार वा जित पनि त अन्तिम भन्ने हुँदैन होला। यो कविता सुनिदिनु भयो, धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो? यो गजल रूपी कविता कस्तो लाग्यो भन्ने कुरा यहाँले कमेन्ट सेक्सनमा गएर आफ्नो विचार लेखिदिनु होला र मलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला सकेसम्म, र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया मेरो च्यानल युआरपी पोडकास्ट डायरिजमा सब्सक्राइब गरेर अनि बेल आइकन पनि थिचेर मलाई प्रोत्साहन दिनुहोला, प्रोत्साहित गर्नुहोला भन्दै यो आजको बसाइबाट यहाँहरूबाट छुट्टिने अनुमति मागे। हवस् त, धन्यवाद, नमस्कार।